तपाईको ग्यालरीमा भएको फोटो, ग्यालरीमा भएको भिडियो अथवा कुनै चाहिँ स्टोरेजमा भएको कुनै डकुमेन्टहरू हैन तपाईको मोबाइलबाट हरायो अथवा तपाईको मोबाइलबाट डिलिट भयो हैन, झुक्केर डिलिट भयो अथवा जानी जानी डिलिट भयो, 2-4 महिना अगाडिको फोटोहरू थियो तपाईलाई अहिले नभई नहुने छ भने त्यस्तो फोटोहरूलाई ग्यालरीमा हामीले पुनः रिस्टोर कसरी गर्न सकिन्छ, रिकभर गर्न कसरी सहज रूपमा गर्न सकिन्छ भन्ने कुरो यो भिडियोमा रहेर तपाईलाई म जानकारी गराउन लागिरहेको छु। यदि तपाईले मलाई अहिलेसम्म चाहिँ सब्स्क्राइब गर्नुभएको छ भने सबभन्दा पहिला सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। कसरी गर्न सकिन्छ भन्ने कुराहरू म तपाईलाई चाहिँ स्क्रिन सेयर गरेर देखाउन गइरहेको छु। यदि तपाईलाई कुनै टिकटक सम्बन्धी टिकटक मोनिटाइज, टिकटक चाहिँ मोनिटाइज गर्नु पऱ्यो भने टिकटक मोनिटाइज वाला आइडी चाहिएन, पैसा विथड्र गर्नु पऱ्यो भने तपाईले हामीलाई चाहिँ हाम्रो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर टिकटकको बायोमा पनि राखिदिएको छु र मैले चाहिँ यो युट्युबको चाहिँ डिस्क्रिप्सनमा तपाईलाई मैले राखिदिनेछु। सो तपाईले चाहिँ मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अब लागौँ ढिलो नगरिकन मोबाइल स्क्रिन। सबैभन्दा पहिला तपाईँ आफ्नो प्ले स्टोरमा जानु, मोबाइलको प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईले माथि सर्च बारमा त्यहाँ के लेख्नुहोस्, photo and PHOTO photo and video recovery app भनेर चाहिँ त्यहाँ के गर्नुहोस्, photo and video recovery app भनेर तपाईले के गर्नुहोस्, त्यहाँ चाहिँ सर्च गर्नुहोस्। यसरी सर्च गरिसकेपछि विभिन्न प्रकारका धेरै तपाईको यो देख्नुभएको छ, धेरै चाहिँ एपहरू यसमा आउँछन् हैन। हामीलाई चाहिँ सबैभन्दा बेस्ट भनेको यो डिसडिजर फोटो फाइल रिकभरी भन्ने छ। यसको चाहिँ रेटिङ चाहिँ 3.2 देखिरहनु भएको छ हैन। तपाईले चाहिँ नि यो एपलाई हेरी यो एपलाई चाहिँ तपाईले के गर्नु होला, डाउनलोड गर्नु होला। सिम्पली यसलाई चाहिँ क्लिक गरेर इन्स्टल गर्नु होला। यसलाई इन्स्टल गरिदिनुहोस्। अब सिम्पली इन्स्टल भइसकेपछि यसलाई के गर्नुहोस्, यसलाई ओपन गर्नु होला। यसलाई चाहिँ तपाईले चाहिँ इन्स्टल भइसकेपछि यसलाई ओपन गरिदिनुहोस्। त्यसपछि यहाँ यस्तो इन्टरफेस आउँछ हैन। तपाईले चाहिँ अब के अरे भिडियो चाहिँ चाहिएको हो कि फाइलहरू चाहिएको हो कि तपाईले चाहिँ फोटोहरू चाहिएको, कुन चाहिँ लस्ट भएको थियो, कुन हराएको थियो, तपाईले त्यसमा क्लिक गर्नु होला। मैले चाहिँ अहिले त सिम्पली तपाईहरुलाई देखाउनको लागि मैले फोटो मात्रै फोटोको चाहिँ के गर्छु, मैले रिकभर गरेर देखाउँछु। त सर्च फर लस्ट फोटोज भनेर देखाउँछु, क्लिक गर्छु। यसलाई अलाउ गरिदिनु होला। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ जति पनि मेरो पुरानो जुन फाइलहरू थियो हैन, जति पनि मेरो चाहिँ मैले डिलिट गरेको जुन फोटोहरू थियो त्यो चाहिँ बिस्तारै के छ अपडेट तपाईको चाहिँ रिकभर हुन सुरु भइसकेको छ। र यसलाई चाहिँ रिकभर गर्न पनि एकदम सजिलो छ, अरूभन्दा चाहिँ एकदम राम्रो चाहिँ रिकभर हुन्छ हैन। देख्न सक्नुहुन्छ हैन, देख्नुभयो तपाईले कसरी चाहिँ यो मेरो पुरानो मैले डिलिट गरेको फोटोहरू सबै लगभग चाहिँ 20,013वटा फोटो यसले चाहिँ के गरिदियो त रिकभर गरिदिइसक्यो। जस्तो मैले तपाईलाई चाहिँ एउटा फोटो चाहिँ नि यसले चाहिँ रिकभर गर्न हामीले चाहिँ सकिन्छ कि सकिँदैन, कस्तो तरिकाले रिकभर गर्दो रहेछ भनेर मैले हेरी यो फोटोले के गर्छु, मैले रिकभर गरेर तपाईँलाई देखाउँछु है त। यसरी नो thanks गर्नु होला यहाँ। अब हाम्रो चाहिँ नि के छ त, हाम्रो देख्नुभयो मैले सबै डिलिट गरेको फोटोहरू सबै यहाँ आइसकेका छन्। ल्याएर यसरी चाहिँ तपाईँको चाहिँ धेरै पहिलादेखिको फोटोहरू चाहिँ रिकभर गरेको फोटोहरू चाहिँ नि यो चाहिँ फ्री हो। अझ तपाईँले चाहिँ यसलाई पेड गर्नुभयो भने योभन्दा पनि अझ धेरै फोटोहरूले के गर्छ त यसले चाहिँ नि रिकभर गरेर देखाइदिन्छ हैन। सो तपाईँहरूले चाहिँ यसरी चाहिँ आफ्नो हराएको फोटो, डिलिट भएको फोटो, डकुमेन्टहरू, भोइस रेकर्डहरू अथवा तपाईँलाई केही चाहिएको छ भने इमिडिएटली तपाईँले चाहिँ चाहिएको छ, तपाईँले भेटिराख्नु कुनै डकुमेन्टहरू कुनै लेखेर राख्नुभएको चिठी स्क्रिनसट गरेर राख्नुभएको थियो अथवा केही गर्नुभएको थियो हैन, त्यस्तो अवस्थामा तपाईँले ल्याउन पऱ्यो भने चाहिँ सहज रूपमा चाहिँ यो एपबाट ल्याउनु होला हैन। एकदम सजिलो छ र तपाईँलाई पनि यो भिडियो चाहिँ तपाईँले एकदम काम लाग्न सक्छ, डाउनलोड गरेर पनि राख्नु होला यो भिडियो हैन। तपाईँले चाहिँ यो भिडियो चाहिँ डाउनलोड पनि गरेर राख्नु होला, किनभने तपाईँलाई भोलि पछि चाहिँ तपाईँलाई काम पनि लाग्न सक्छ। देख्न सक्नुहुन्छ, हेरी देख्नुभयो यो फोटो हो। यो फोटो चाहिँ के गरेको थिएँ मैले डिलिट गरेको थिएँ। सो चाहिँ मैले चाहिँ यो फोटो फेरि रिकभर गरेर ल्याएँ। यस्तो गरेर तपाईँहरूले पनि चाहिँ नि आफूले चाहिँ हराएको फोटो, डिलिट भएको फोटोहरू रिकभर गरेर चाहिँ आफ्नो चाहिँ पुनः ग्यालेरीमा ल्याउन सक्नुहुन्छ हैन।